दोस्रो विश्वयुद्धको अन्तपछि युरोप पूर्ण रूपमा ध्वस्त भएको थियो भने अमेरिका एक महाशक्ति राष्ट्रको रूपमा स्थापित भइसकेको थियो। आर्थिक रूपमा कमजोर र राजनीतिक रूपमा अस्थिर युरोपलाई युद्धपछिको पुनर्निर्माणका लागि अमेरिका जस्तो शक्तिशाली सहयोगीको आवश्यकता थियो। अर्कोतर्फ दोस्रो विश्वयुद्धसँगै लडेका अमेरिका र तत्कालीन सोभियत संघ युद्ध सकिनासाथ वैचारिक मतभेद, शक्ति सङ्घर्ष, सैन्य प्रतिस्पर्धा र विश्वव्यापी प्रभाव बढाउने होडका कारण मित्रबाट प्रतिद्वन्द्वी भइसकेका थिए। विशेष गरी तत्कालीन अमेरिकी राष्ट्रपति हेनरी ट्रुम्यानले मार्च 12, 1947मा अमेरिकी विदेश नीतिको घोषणा गरे, जसलाई ट्रुम्यान डक्ट्रिन पनि भनिन्छ।
President Truman makes the most momentous speech since the death of Franklin Roosevelt. He declares political war on Soviet Russia.
Great Britain finds itself under the necessity of reducing or liquidating its commitments in several parts of the world. The United States must supply it. We are the only country able to provide that help.
जुन डक्ट्रिन अनुसार कम्युनिस्ट विस्तार रोक्नको लागि संसारभर लोकतान्त्रिक राष्ट्रहरूलाई आर्थिक, सैन्य र राजनीतिक सहायता प्रदान गर्ने प्रतिबद्धता जनाइएको थियो। हेनरी ट्रुम्यानले मार्च 12, 1947मा घोषणा गरेको विदेश नीति नै शीतयुद्धको उद्गम बिन्दु थियो। सोभियत संघको प्रभाव रोकी आफ्नो प्रभाव बढाउन अमेरिकाले युरोप पुनर्निर्माणका लागि सहयोगको हात बढायो र युरोपले पनि त्यसलाई सहर्ष स्वीकार गर्यो। 1947मा अमेरिकी विदेश मन्त्री जर्ज मार्शलले युरोपको पुनर्निर्माणका लागि आर्थिक सहायता दिने प्रस्ताव अघि सारे, जसलाई मार्शल प्लान भनिन्छ। मार्शल प्लानको उद्देश्य केवल आर्थिक सहायता दिनु मात्र थिएन, यसले युरोपलाई सोभियत संघको प्रभावबाट जोगाउने, पुँजीवादी अर्थतन्त्रलाई सबल बनाउने र अमेरिका र युरोपको सम्बन्धलाई बलियो बनाउने थियो। मार्शल प्लानको जगमा युरोप र अमेरिका बीचको ट्रान्स एटलान्टिक गठबन्धनको निर्माण भयो। ट्रान्स एटलान्टिक गठबन्धन निर्माण गर्नमा ब्रिटेनका तत्कालीन प्रधानमन्त्री विन्स्टन चर्चिल, अमेरिकी विदेश मन्त्री जर्ज मार्शल र तत्कालीन अमेरिकी राष्ट्रपति हेनरी ट्रुम्यानको प्रमुख भूमिका रहेको थियो। 1949 अप्रिल 4मा नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नेटोको औपचारिक रूपमा स्थापना भयो। नेटो ट्रान्स एटलान्टिक राष्ट्रहरू बीचको सैन्य गठबन्धन हो। प्रारम्भमा अमेरिका, क्यानाडा, बेलायत र फ्रान्स लगायत 12वटा युरोपेली राष्ट्रहरू नेटो गठबन्धनका सदस्य थिए। सामूहिक सुरक्षा, सोभियत संघको विस्तारवादको प्रतिरोध, सैन्य तथा राजनीतिक सहयोग र युरोपको स्थायित्व र शान्ति नेटो स्थापनाका प्रमुख उद्देश्यहरू थिए। अमेरिकी गठबन्धनको नेटोलाई चुनौती दिन तत्कालीन सोभियत संघले पनि पूर्वी युरोपका कम्युनिस्ट राष्ट्रहरूसँग मिलेर आफ्नो नेतृत्वमा 1955मा वार्सा प्याक्ट नामक सैन्य गठबन्धनको निर्माण गर्यो।
Hungary, East Germany and Bulgaria invaded Czechoslovakia. The Czech government had begun lifting restraints on freedom of expression.
आइडियोलोजीको आधारमा समाजवादी धारको नेतृत्व गरेको सोभियत संघ र पुँजीवादी धारको नेतृत्व गरेको अमेरिका बीचको शीत युद्ध 1947 देखि सन् 1991 सम्म जारी रह्यो। दुई महाशक्ति राष्ट्रहरूको बीचमा प्रत्यक्ष युद्ध नभए पनि अप्रत्यक्ष छद्म युद्धहरू भने शीत युद्धकालमा भइ नै रहे। 1950 देखि 1953सम्म जारी कोरियन युद्ध, 1955 देखि 1975सम्म जारी भियतनाम युद्ध, 1979 देखि 1989सम्म चलेको अफगान युद्ध सबैमा युरोपेली लोकतान्त्रिक राष्ट्रहरू
And continued on land.
And then came Vice President George Bush.
अमेरिकाको पक्षमा उभिए। 1989मा बर्लिनको पर्खाल ढलेसँगै शीत युद्धको अन्त्य भयो।
The men here are figuring.
अमेरिका एकमात्र महाशक्ति राष्ट्रको रूपमा स्थापित भयो भने सोभियत संघ विघटन भयो।
The assault was frontal.
15वटा राष्ट्रहरू सोभियत संघबाट अलग्गिएर स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भए। शीत युद्धको अन्तपछि सोभियत संघ नेतृत्वको वार्सा प्याक्ट खारेज भयो, तर अमेरिकी नेतृत्वको नेटो भने विस्तार हुँदै गयो। 12वटा राष्ट्रहरूबाट सुरु भएको नेटो गठबन्धनमा 2025सम्म आइपुग्दा 32 राष्ट्रहरू सहभागी भएका छन्। स्विडेन नेटोमा जोडिने सबैभन्दा कान्छो राष्ट्र हो, जो मार्च 7, 2024मा जोडिएको थियो। शीत युद्धको अन्तपछि युरोपेली राष्ट्रहरू अमेरिकी नेतृत्वको सुरक्षा छाताभित्र बसे र अमेरिकाले जे भन्यो त्यही माने।